दुख पायो साराले, जय नेपालको नाराले। सरकारी पैसा हो, अलिअलि मह काट्नेले हात चाट्छ भन्छ क्या। हामी करप्सनलाई कसरी ओन गरेका छौँ, सोसलाइज गरेका छौँ के। सिभिल इन्जिनियरिङमा पहिलो वर्षमा हामीलाई के पढाएको थियो भने एउटा घरको नक्सा बनाउनुहोस्, त्यसलाई छ तिरबाट हेर्नुहोस्, छ खालको नक्सा देखिन्छ, घर देखिन्छ। अगाडिबाट हेर्नुहोस् झ्यालै झ्याल देखिन्छ, पछाडिबाट हेर्नुहोस् पर्खाल मात्रै देखिन्छ, साइडबाट हेर्नुहोस् कुनै कुनै झ्याल देखिन्छ, पर्खाल देखिन्छ, माथिबाट हेर्नुहोस् छत मात्रै देखिन्छ। त्यसैले वास्तविक हेर्न नक्सा बुझ्नको लागि घरलाई काटेर तपाईँ बुझ्नुहोस्। राजा राजवाडाबाट हामी यहाँ पुगेका हौँ नि त। सो राजा राजवाडाहरू हाम्रै राजाबाट हामी यहाँ पुगेका हौँ नि त, हामी त आज गणतन्त्रमा पुगेका हौँ नि त। सो राजा यो प्याट्रोजेनिकले के भन्छ, संरक्षकको भूमिका खेल्ने शासक हुन्छ, बाँकी सबैलाई संरक्षित मान्छन् उसले। अब म अहिले यो पनि भन्दिनँ कि त्यसलाई झोले भनिन्छ, त्यो भन्यो भने फेरि ज्ञानवर्धक हुन्छ, तर मेरो लागि ज्ञानवर्धक नहुन सक्छ, तर त्यसलाई भन्ने झोले नै हो, होइन? त्यो के हो भने नि, त्यो भनेको के हो भने आदेश मात्रै पालन गर्ने हो, तिमी प्रश्न गर्ने होइन। म जे गर्छु त्यो ठिक छु। अब यति कुरा गरेपछि तपाईँलाई लाग्छ त्यसो भए पार्टीको कुरा गरौँ। पार्टी के हो, हाम्रो कस्तो पार्टी भयो, भारतमा कस्तो पार्टी छ, श्रीलङ्कामा कस्तो पार्टी छ, बङ्गलादेशमा कस्तो पार्टी छ। दक्षिण एसियाको डेमोक्रेसी नै पेट्रोजेनिक डेमोक्रेसी हो। संरक्षकले पार्टी चलाउँछ, पहिला राजा हुन्थे, अब पार्टी चलाउँछन्, उसको अगाडि अरू सबै झोले हुन्। तर जनतालाई त्यति बेला दुख छ कि त्यो पैसा पनि खर्च हुन्छ, त्यो बाटो पनि बन्दैन, र हरेक दिन उसले आफ्नो गाईबाट दुहेको दुधलाई बजार पुर्याउँदाखेरि जब उसले शास्ति भोग्नुपर्छ, उसलाई दुख छ नेपाली राज्य। सो यो करप्ट त हुँदै हो, तर यो इनएफिसियन्ट स्टेट हो। कुनै पनि काम समयमा गर्दैन यो राज्यले। मेलम्ची तपाईँले कुन सालमा सुन्नुभयो होला, अहिलेसम्म त्यो हो। तपाईँ कमला अस्ति कान्तिपुरमा धेरैवटा पुलको कुरा भयो होइन। सो यो स्टेट करप्ट र इनइफिसियन्ट थियो। अब करप्सनको बारेमा अहिलेको सरकारको बारेमा मलाई थाहा छैन, त्यति म अलि पढाए पनि छैन, तर 2046 सालदेखि यो सरकार बन्नु अघिसम्म जतिवटा प्रधानमन्त्री हुन्छन् जसको नेतृत्वमा, यसमा सबै पार्टी बराबर छ। तपाईँहरू पार्टीमा विभाजन हुनुहुन्छ, धेरै दिनसम्म पार्टीले गलत कुरा सिकाइरहेको हुन्छ। पार्टीले के सिकाउँछ भने म ठिक, हामी ठिक, अरू सबै बेठिक। तर जुनै प्रधानमन्त्री बने पनि म निरन्तर 48 सालमा काठमाडौँ आएको हो, 5-6 महिनामा एउटा न एउटा एरोप्लेनको काण्ड, एउटा न एउटा ठेक्काको काण्ड, एउटा न एउटा ठुलो प्रोक्युरमेन्टको काण्ड आउँछ यहाँ। र त्यो आएपछि अरबमा त्यसको, करोडमा त्यसको चाहिने कमिसनको कुराकानी हुन्छ। यो कुनै एउटा पार्टी अर्को पार्टीको कुरा होइन, यो नेपाली स्टेटको नेचर हो। यसले नेपाली स्टेटलाई यदि आइसक्नुभयो, म सक्नु है, सरी होइन। अब नेपाली स्टेटको यो समस्या हामीले फङ्सनल प्रब्लमको बारेमा यदि कुरा गर्दैछौँ भने यो तिनवटा प्रश्नसँग जोडिन्छ। तपाईँहरू, मलाई एकदम खुसी लाग्यो, तपाईँले स्ट्रक्चरल एडजस्टमेन्टको कुरा गर्नुभएको छ, तपाईँले ग्लोबलाइजेसनको कुरा गर्नुभएको छ, तपाईँले न्यू लिबरलिजमको कुरा गर्नुभएको छ। यो पुस्तक त हाम्रो समयमा त यसरी त कहाँ पढ्थ्यो, त्यति बेला इन्टरनेट पनि थिएन होइन। सो तपाईँहरू सबै कुरा जानिराख्नु भएको छ, खालि त्यो सबै कुरा इन्टरनेटमा पढ्ने कसरी र बुझ्ने कसरी त्यसलाई। यो कस्तो खालको लोकतन्त्र भयो? यो तपाईँको लोकतन्त्र मात्र यस्तो होइन, यो लोकतन्त्र यस्तो देशमा, यस्तो समाजमा यस्तै लोकतन्त्र हुन्छ। यसलाई पोलिटिकल साइन्सको भाषामा पेट्रोजेनिक डेमोक्रेसी भन्छ। सो यो राज्यको तिनवटा राजतन्त्रात्मक, केन्द्रीकृत र असमावेशी। त्यसैले यसलाई पुनर्संरचना गर्नु पर्यो। स्ट्रक्चरल प्रब्लम हो, यसको बनोटमा समस्या छ, यसलाई सुल्झाउनु पर्यो भनेर रिस्ट्रक्चरिङ अफ नेपाली स्टेटको एजेन्डा नेपाली राजनीतिमा स्थापित भयो। राज्यको पुनर्संरचना, राज्यको पुनर्निर्माणको एजेन्डा नेपाली राजनीतिले बनाएन। राज्यको पुनर्संरचना, पुनर्निर्माण भनेको यो घरलाई पुरै भत्काउने र नयाँ बनाउने माहौल। पुनर्संरचना भनेको यो घरको आधारभूत संरचना ठिकै छ, झ्याल यहाँ मिलेन, ढोका यहाँ मिलेन, स्टेज यहाँ मिलेन, मञ्च यहाँ मिलेन, त्यसलाई पुनर्संरचना गर्ने हो। त्यसैले नेपाली राजनीतिको पुनर्संरचना गर्ने एजेन्डा स्थापित हुन पुग्यो 2065-63 सम्म पुग्दाखेरि। त्यसका एक्टरहरूको बारेमा लेखनाथजीले भन्नुभएको छ, सबैलाई थाहा छ।
कोही बाध्यतापूर्वक आए, कोही यसैले एजेन्डा बनाएर राजनीति गरे। यहाँबाट म इन्जिनियरिङ पढ्न 51 सालमा पुल्चोक क्याम्पस पुगेँ, त्यहाँ पनि झगडा हुन्थ्यो। अझ संजोगले दुवै पार्टी दुःख पाउने र जगाउने का मातृ पार्टीहरू मिलेर यो सरकार चलाएको छ र हामी गणतन्त्रको विमर्श गर्दैछौँ। मलाई यो अवसर दिनुभएकोमा उषा बहिनीलाई धेरै धेरै धन्यवाद। म पहिलो पटक यस्तो पुस्तासँग, खास गरी विद्यार्थी राजनीतिमा सक्रिय यस्तो पुस्तासँग बस्ने अवसर पाएको छु। हाम्रो पालामा के भनिन्थ्यो भने हाम्रो बिचमा कि अखिलमा जति पढक्कर हुन्छन्, अखिलमा जति लडाका हुन्छन्, नेविसङ्घमा त्यति पढक्कर हुन्छन्। अर्थात् नेविसङ्घका मानिसहरू धेरै धेरै कार्यकर्ताहरू अलिक कम पढ्ने, लडाइँमा अलि बढी अगाडि, र अखिलका धेरै पढ्ने र लडाइँमा अलिक कम, त्यो खालको थियो। म त्रिचन्द्रमा हुँदाखेरि सोभी सभापतिमा शङ्कर भण्डारी हुनुहुन्थ्यो, बसन्तजी अखिलबाट उठ्नु भएको थियो, निकै पढाएका हुनुहुन्थ्यो। अहिले केमा हुनुहुन्छ, काठमाडौँको राजनीतिमा सायद सक्रिय हुनुहुन्छ जस्तो लाग्छ मलाई, बसन्त मानन्धर। नेपाली राज्यको दुईटा पुरानो समस्या थियो। अब धेरै टिप्पणीमा गयो भने 8 मिनटभित्र धेरै कुरा बोल्न सकिँदैन, यसमा लामो कुरा गर्न सकिन्छ र म यसमा रुचि राख्छु, किनभने इन्जिनियरिङ पढिसकेपछि गएको 20 वर्षदेखि यही बुझ्ने र यस्तै प्रश्नहरूको जवाफ खोज्ने सिलसिलामा म आफूलाई समर्पित गरेको छु। यो जुन तपाईँहरूको उमेर छ, 15 वर्षदेखि 25-30 वर्षको उमेर, यसमा धेरै प्रश्नहरू आउँछ र धेरै युवाहरूले यो प्रश्नको जवाफ खोज्नको लागि धेरै घन्टा हिँड्नु भयो होला, धेरै घन्टा पढ्नु भयो होला, धेरै पसिना बगाउनु भएको छ र यो लाइफको यो एजमा नै धेरै कुराहरू फर्म हुँदो रहेछ, बाटो लिँदो रहेछ जीवनले। त्यसकारण यो एजबाट म गुज्रेको हुनाले म आफ्नो समयमा भोगेका समस्याहरू मलाई याद आइरहेछ। मधेसबाट आएको, एउटा देहातबाट आएको मानिस यहाँ काठमाडौँमा भाषा नेपाली बोल्न नजान्ने, लवाइ खवाइले पनि मधेसी देखिने, अनि त्यसपछि नेविसङ्घमा बनियो, नेविसङ्घपछि त्यहाँदेखि इन्जिनियर बन्ने इच्छा भयो, विभिन्न कुराहरू थियो। त्यसैले धेरै प्रश्नहरूको जवाफ खोज्ने समय हो यो। तपाईँहरू जुन अहिले गर्दै हुनुहुन्छ यो एकदम महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, त्यसको लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। खोज्दै जाँदाखेरि मैले के देखेँ भने नेपाली राज्यमा दुईटा समस्या, एउटा यसको संरचनागत समस्या, यसको बनोटमा समस्या थियो, अर्को यसको काम गर्ने शैलीमा समस्या थियो छ। अङ्ग्रेजीमा स्ट्रक्चरल प्रब्लम र फङ्सनल प्रब्लम म भन्ने गर्छु। स्ट्रक्चरल प्रब्लममा के थियो भने त्यसका तीनटा उप समस्याहरू थिए। यो राज्य अत्यन्त केन्द्रीकृत थियो, यो राज्य राजतन्त्रात्मक थियो, एउटा परिवारको कन्ट्रोलमा थियो, यो राज्य अत्यन्त केन्द्रीकृत थियो, दुई नम्बर संरचनाहरू, र तेस्रो चाहिँ अत्यन्त असमावेशी थियो। अघि सुरुमा बोल्ने भाइले दलितको कोणबाट हेर्दाखेरि, उषा बहिनीले महिलाको कोणबाट हेर्दाखेरि, म मधेसीको कोणबाट हेर्दाखेरि, कर्णालीको बहिनीले कर्णालीको कोणबाट हेर्दाखेरि यो राज्यमा कतै पनि आफ्नो अनुहार देखिँदैन थियो। सबैको बीचमा सहमति भएर ल यसलाई यो संरचनागत समस्यालाई समाधान गर्नलाई के गर्ने त, राजतन्त्रलाई फालेर गणतन्त्र ल्याउने, एकात्मकलाई फालेर सङ्घीयता ल्याउने, असमावेशितालाई समाधान गर्नको लागि राजनीतिमा समानुपातिक समावेशी, राज्यमा आरक्षण, एकदम सोलिड फर्मुला अन्तर्गत 2063-64मा राज्यको पुनर्संरचनाको एजेन्डाले मूर्त रूप लिँदै गयो बिस्तारै। त्यसैले हामीले जुन पहिलो टपिक्स राखेका छौँ आएको गणतन्त्र, यो नेपाली राज्यको स्ट्रक्चरल प्रब्लमसँग जोडिएको कुरा हो। तर जति कुरा भयो सुरुदेखि हाम्रा साथीहरूले, भाइहरूले, नेताजीहरूले गर्नुभयो, हामी आफ्नो आफ्नो पृष्ठभूमि, आफ्नो आफ्नो आबद्धताको हिसाबले कोही अलिकति क्रस सेक्सनल भ्यू भन्छ। तपाईँसँग धेरै इन्फर्मेसन छ, त्यसलाई तपाईँ कसरी बुझ्ने भन्ने कुरा हो। म तपाईँलाई दुई तिनवटा कुरा भन्छु। नेपाल आजको तपाईँको यो समग्र डिस्कसनको कोर पोइन्ट तिनवटा प्रश्नमा गएर टुङ्गिन्छ कि नेपाली राज्यको जुन अहिले गणतन्त्र आएपछि जुन नेपाली राज्यको डिजाइन गरियो, यो कस्तो भयो डिजाइन, यो कुरा तपाईँले बुझ्नुपर्छ। यो बुझ्दै जाँदाखेरि तपाईँको मनमा के प्रश्न आउँछ भने त्यसो भए राज्य भनेको समाज र बजारसँग त्यसको के सम्बन्ध छ? सिंहदरबारलाई प्रसूति गृहमा एकजना गरिब महिलाले बच्चा जन्माइराख्दाखेरि त्यहाँनिर बढी ध्यान जान्छ कि छेउमा रहेको नर्विक हस्पिटल, चौधरी ग्रुपको नर्विक हस्पिटलमा रहेको बिरामीलाई अथवा नर्विक हस्पिटलको रेखदेखमा राज्यको बढी ध्यान जान्छ। नर्विक बजार हो, सिंहदरबार राज्य हो, पुरै देश समाज हो। समाज पुरानो संरचना हो, यसलाई व्यवस्थित गर्नको लागि राज्यको कल्पना गरियो। राज्य समाजले भन्यो म तिमीलाई पैसा दिन्छु, तिमी कर्मचारी राख, बन्दुक खरिद गर, हामीलाई सेवा र सुरक्षा देऊ। राज्य नयाँ संरचना हो। राज्य चलाउने कुरामा विवाद भयो, त्यसो भए ल चुनाव लडौँ, को जित्छ त्यसले राज्य चलाउँछ। चुनावको कन्सेप्ट आयो, पार्टी खोलौँ। सबैभन्दा नयाँ संरचना हो पार्टी। यो राज्यको दुईटा खुट्टा र दुईटा हात हुन्छ। यो राज्य जुन टिकेको छ, तपाईँ हामीले दिएको करमा राज्य टिकेको छ, पैसामा, र हामीले दिएको संविधानमा राज्य चलेको छ। राज्यको दुईटा खुट्टा भनेको एउटा पैसा हो, बजेट हो, अर्को संविधान हो, कानुन हो। राज्य चलाउने दुईटा हात हुन्छ, एउटा चुनाव जितेर जाने नेताजीहरू यहाँ हुनुहुन्छ सरहरू, र एउटा लोकसेवा पास गरेर वा सरकारी सेवा पास गरेर जाने कर्मचारी। यो दुईजना दुईटा हातले राज्य चलाउने हो, दुईटा खुट्टा भनेको हाम्रो कर र हाम्रो कानुनबाट चल्ने हो। यो राज्य कस्तो बन्यो नेपालमा गणतन्त्रपछि? छोटोमा यो राज्य मूलत गणतन्त्र पछि पनि, गणतन्त्र पछि मात्रै होइन, त्योभन्दा पहिला पनि थियो, तर गणतन्त्र पछि पनि त्यसमा परिवर्तन भएन। यो राज्य कस्तो बन्यो भन्दाखेरि यहाँबाट जो पदमा पुग्छ ऊ नेता लाभान्वित हुन्छ, पदमा नपुगेको हुँदैन, उसले आश मात्रै गर्ने हो। उसले के आश गर्ने भने म पनि त्यहाँ पुगेपछि लाभ लिने हो, तर पदमा पुगेको नेता लाभ लिन्छ, कर्मचारी लाभ हुन्छ, दुवै हातले लाभ, कर्मचारी जो हुन्छ उसले लाभान्वित हुन्छ र बजार लाभान्वित हुन्छ। अघि भन्दै हुनुहुन्थ्यो नि लेखनाथ सरले, निजी क्षेत्रको यो बजेटले कसरी हेरेको छ भन्ने डिबेट भयो, तर कुनै एउटा गाउँको विधवा महिलाको बारेमा, कुनै सबभन्दा सीमान्तकृत समुदायको बारेमा यो बजेटको बारेमा डिबेट भएन नि। सो यो राज्य यसरी निर्माण भयो, पहिलादेखि भएको थियो, थोरै सुधार हुनु पर्थ्यो, तर थोरै पनि सुधार भएन र के भयो भने यो राज्यबाट तीनटा तबकाले लाभ लिने गरी राज्य डिजाइन भयो, नेता, कर्मचारी र व्यापारी। र यो तीनटाको बीचमा एउटा चौथा तबका निस्किएको छ, बिचौलिया। यो तीनटालाई कुरा मिलाउने पनि लाभान्वित हुन्छ। अब तपाईँ भन्नु होला नेता कसरी लाभान्वित हुन्छ? आधा मिनटमा। पहिला जो मन्त्री हुन्थ्यो उसले मात्रै लाभ पाउँथे क्या। पहिला हामी बजेट दिन थाल्यौँ माननीयजीहरूलाई, तपाईँहरू आफ्नो आफ्नो गाउँको आफ्नो आफ्नो क्षेत्रको माननीयजीको बजेट कसरी खर्च हुन्छ भनेर हिसाब गर्नुहोला। कुनै ठाउँमा राम्रो पनि होला, यहाँ रहनुभएका त मान्यजीहरू राम्रो गर्नु नै हुन्छ, तर मैले धेरै केस स्टडी गरेको छु मधेसमा, पहाडमा पनि गएको 20 वर्ष मैले यही काम गरेको छु। माननीयजीहरू आफ्नो छोरालाई ठेकेदार बनाएको छ, मेयर साहबहरू आफ्नो छोरालाई ठेकेदार बनाएको छ, र त्यो सबै बजेट भौतिक पूर्वाधार निर्माणमा खर्च हुन्छ। उसैको चाहिने तपाईँको हार्डवेयरको पसल छ, उसैको छोरा ठेकेदार छ, त्यो बजेट त्यहाँ जान्छ। अब डिटेल म यसमा डिटेल भन्न सक्छु, तपाईँले समय भयो भने कसरी नेपालमा भ्रष्टाचार, हामी भ्रष्ट भयो कसरी। घनश्याम दाइले अस्ति भन्नुभएको थियो राजतन्त्रबाट, पञ्चायतबाट काङ्ग्रेस एमाले सिके, त्यसपछि माओवादीले हामीबाट सिकेका भन्दै हुनुहुन्थ्यो क्या। त्यस्तो होइन, यो हामीले विकास गरेको, हामी आफ्नै नयाँ फर्मुला निकालेको हो। यो गणतन्त्रपछि नयाँ फर्मुला निस्केको हो कि सांसदहरू कसरी भ्रष्टाचार गर्छन्। मसँग दर्जनौँ केस छ, म केस बाई केस तपाईँलाई इक्जाम्पल देखाइदिन सक्छु, अहिले समय छैन त्यसको लागि। यो चारवटा तबका यहाँबाट लाभान्वित छ। अब कसरी लाभान्वित छ? कोही डाइरेक्ट बजेटमा कमिसन खाएर लाभान्वित छ, कोही उपभोक्ता समिति हाँकेर लाभान्वित भएका छन्। त्यसैले यो सिस्टमबाट लाभ लिने राजनीतिक कार्यकर्ता धेरै छ, यो सिस्टममाथि खतरा छैन। मलाई एक दिन अस्ति एउटा सम्पादकले सोध्दै थियो यो सिस्टम रहन्छ? मैले पुरा रहन्छ, किनभने हिजोको दिनमा त कस्तो लाभ लिने मान्छे एकदम कम थियो। तपाईँ इन्सेन्टिभाइज धेरै मान्छे हुन्छ भने कसरी यो सिस्टममा खतरा छ? म आफ्नो गाउँमा देख्छु, मेयर साहब पनि लाभ लिइराख्नु भएको छ, प्रदेश सांसद पनि लाभ लिइराख्नु भएको छ, प्रदेशका मन्त्रीजी पनि लाभ लिइराख्नु भएको छ, वडा अध्यक्ष पनि लाभ लिइराख्नु भएको छ। भनेपछि चेन अफ कमान्ड जुन छ यो सिस्टममा एक्सप्यान्डेड छ। So corruption has expanded and deep rooted Nepali सोसाइटीमा। यो भयो एउटा, यो दोस्रो एउटा कुरा, लास्ट एउटा कुरा भन्छु। दोस्रो यसमा तपाईँलाई मनमा प्रश्न आउँछ, त्यसो भए यो राज्य, नेपाली समाज, नेपाली राज्य र नेपालको बजारको बिचमा सम्बन्ध हुनुपर्ने कस्तो हुनुपर्ने के हो भने राज्य सबैभन्दा तल्लो तबकाको मानिसको लागि सुरक्षा दिने हो, सेवा दिने हो आइडियली, र सबैभन्दा धनी मान्छेसँग बढी कर लिएर गरिबलाई दिने हो। भइदियो नेपाली राज उल्टो। त्यसैले आज एकजना विधवाले नागरिकता प्रमाणपत्रको लागि सिफारिस लिन वडा कार्यालयमा जान्छ, यदि जागरुक मानिस छ भने उसलाई पैसा दिनु पर्दैन, नत्र चाहिने पैसा दिनुपर्छ। किन पैसा? होइन, अनलाइन सिस्टम छ आजकल, पैसा दिनुपर्छ भन्छ, अनलाइनै बुझ्दैन त्यो विधवाले, होइन? सो राज्य के भयो भने सेवा दिने माध्यम हुनुपर्ने, शोषण गर्ने माध्यम बन्यो नेपालमा, है। अब यो प्रश्न, त्यसैले राज्य, समाज र बजारको बिचमा तपाईँले सम्बन्ध खोज्नुहोला गुगलमा। त्यो गर्दै जाँदाखेरि तपाईँले के देख्नुहुन्छ भने जातको हिसाबले, लिङ्गको हिसाबले, क्षेत्रको हिसाबले, भूगोलको हिसाबले यो भ्रष्टाचारको भेरिएसन छ नेपालमा। यो नेपालमा मात्रै होइन, इन्डियामा पनि छ, अनेक देशमा छ। तपाईँ बर्दिवास जानुहोस्, त्यहाँको वडा कार्यालयमा नागरिकताको सिफारिस लिँदा पैसा दिनु पर्दैन, तर तपाईँ जलेश्वर नगरपालिकाको एउटा वडामा जानुहोस्, तपाईँले दिनुपर्छ। तपाईँ मध्य पहाडको कुनै जिल्लामा जानुहोस्, कुनै ठाउँमा जानुहोस्, अधिकांश ठाउँमा तपाईँले यो भाइटल रेजिस्ट्रेसनहरूमा दिनु पर्दैन, तर तपाईँ नर्थमा जानुहोस्, तपाईँ साउथमा जानुहोस्। सो यो नेपाली राज्यको डिजाइन यस्तो भयो कि यो बजारलाई सेवा दिने तर समाजलाई कम सेवा दिने खालको डिजाइन हो। लास्ट क्वेसन, यो दुईटा प्रश्नको तपाईँले जवाब खोजेपछि तपाईँको मनमा आउँछ, त्यसो भए यो डेमोक्रेसी कस्तो हो त? यो हामी जुन लोकतन्त्रको कुरा गर्छौँ।